नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 4 विज्ञानको पाठ 15 मा रहेको पृथ्वी अन्तर्गत हामी पृथ्वीको बारेमा जानकारी लिन गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ।
भाइ बहिनीहरूलाई स्वागत छ आजको कक्षामा। आज हामी पाठ 15 अन्तर्गत पृथ्वी अर्थात् अर्थको बारेमा पढ्न गइरहेका छौँ र आजको विषयवस्तुमा हामीले पृथ्वीको जानकारी लिनेछौँ। त्यसै गरेर दोस्रो नम्बरमा हामी पृथ्वीको बाहिरीय सतहहरू जसमा चाहिँ स्थलमण्डल, जलमण्डल र वायुमण्डलको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् यो विषयको बारेमा पालैपिलो हामी हाम्रो कक्षामा चर्चा सुरु गरौँ है त भाइ बहिनीहरू। आजको पहिलो विषयवस्तु रहेको छ पृथ्वीको जानकारी। पृथ्वीको जानकारी दिनुपर्दा पृथ्वी भनेको सौर्यमण्डलमा एक मात्र त्यस्तो ग्रह जसमा चाहिँ जीवन छ भन्नाले यसमा हाम्रो चाहिँ सजीव प्राणीहरू जस्तै मानिस, चरा चुरुङ्गी, जनावर, किरा फट्याङ्ग्रादेखि लिएर अर्को सजीव प्राणी भनेको चाहिँ हाम्रो के त बोट बिरुवाहरू पनि हाम्रो सजीव प्राणीहरू नै हुन् है। त्यसैले पृथ्वी भनेको सौर्यमण्डलमा एक मात्र त्यस्तो ग्रह जसमा चाहिँ जीवन पाइन्छ। पृथ्वीको उत्पत्ति 4.5 अर्ब वर्ष अगाडि भएको थियो र 4.5 अर्ब वर्ष अगाडि उत्पत्ति भएपछि पृथ्वीमा जीवन भने थिएन। पृथ्वीमा जीवन सुरु भएको चाहिँ धेरै पछि हो, जब पहिला चाहिँ पृथ्वी एकदमै तातो थियो, त्यो चाहिँ सूर्यको गोलो जस्तै नै थियो। बिस्तारै पृथ्वी सेलाउँदै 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 गइसकेपछि अनि बिस्तारै पानीहरू चाहिँ बन्न थाले। त्यसपछि बिस्तारै साना साना कीटाणुहरू चाहिँ उत्पन्न भए, त्यसपछि बिरुवाहरू उत्पन्न भए, अनि जनावरहरू उत्पन्न भए। यसरी यो जीवनको प्रक्रिया चाहिँ धेरै लामो छ र धेरै पछि भएको हो भने पृथ्वी चाहिँ सुरुमा उत्पत्ति हुने बित्तिकै चाहिँ एकदमै गोलो र कोही पनि त्यसमा चाहिँ त्यतिखेर चाहिँ कुनै पनि जीवन चाहिँ थिएन है। र पृथ्वी चाहिँ सधैँ सूर्यको वरिपरि घुम्छ र घुम्दाखेरि आफ्नो कक्षमा, कक्ष भनेको चाहिँ के भन्छौँ, एक्सिस भन्छौँ। जस्तो एउटा लामो धर भयो भने यो चाहिँ हाम्रो उत्तरी भाग, यो दक्षिणी भाग, यो उत्तरी र दक्षिणी भाग चाहिँ अलिकति कोल्टे परेको जस्तो देखिन्छ र यो कोल्टे परेको चाहिँ यो बिचको जुन चाहिँ लाइन छ त्यसलाई चाहिँ हामी बिचको यो लाइन चाहिँ यो रेखालाई चाहिँ हामी के भन्छौँ, यसलाई हाम्रो कक्ष भन्छौँ। कक्ष भनेको यसलाई चाहिँ अङ्ग्रेजीमा हामी के भन्छौँ, एक्सिस भन्छौँ। र यो आफ्नो कक्ष अर्थात् एक्सिसको वरिपरि घुम्ने गर्छ है। हाम्रो पृथ्वीको उत्तरी र दक्षिणी भाग चाहिँ अलिकति थेप्चिएको छ भने हाम्रो पूर्व र पश्चिमी भाग चाहिँ अलिकति फुकेको अर्थात् फुलेको छ। र पृथ्वीको चाहिँ नि हाम्रो चाहिँ व्यास अर्थात् डायमिटर चाहिँ उत्तरदेखि दक्षिणसम्मको डायमिटर चाहिँ 12,713 किलोमिटर छ भने पूर्वदेखि पश्चिमसम्म चाहिँ 12,756 किलोमिटरको के त हाम्रो व्यास अर्थात् डायमिटर रहेको छ। पृथ्वीलाई हामीले चाहिँ पृथ्वीको बाहिरीय सतह, भित्रीय सतह पनि हुन्छ पृथ्वीको। र पृथ्वीको बाहिरीय सतह चाहिँ तीन भागमा बाँडिएको छ र त्यो तीन भाग भनेको के के रहेको छ त भन्दा स्थलमण्डल, जसलाई हामी लिथोस्फियर अर्थात् ल्यान्ड पनि भन्छौँ, यसलाई हामी जमिन। त्यसपछि जलमण्डल, जसलाई हामी चाहिँ हाइड्रोस्फियर भन्छौँ, जसलाई हामी वाटर भनेर बुझ्दा पनि हुन्छ, वाटर पाउने ठाउँ। र अर्को भाग भनेको जसमा चाहिँ हाम्रो के छ त वायुमण्डल, अर्थात् त्यो भागमा चाहिँ हामीले के पाउँछौँ, हावा पाउँछौँ, अर्थात् हामीले त्यसमा हावा भेट्छौँ है त भाइ बहिनीहरू। अब हामी यो तीन सतह अर्थात् तीन भागको बारेमा चाहिँ हामी पढ्न गइरहेका छौँ। पहिलो नम्बरमा रहेको छ स्थलमण्डल। भाइ बहिनीहरू, पृथ्वीलाई हामीले तीन भागमा, बाहिरी सतहलाई तीन भागमा बाँडेको छौँ, जसमा पहिलो नम्बरमा रहेको छ स्थलमण्डल, त्यसपछि दोस्रो नम्बरमा रहेको छ जलमण्डल र तेस्रो नम्बरमा रहेको छ वायुमण्डल। हामीले यो चित्रमा देख्न सक्छौँ, जस्तै यो हाम्रो जहाँनिर जमिनको भाग छ, जहाँनिर चाहिँ जङ्गली जनावर, मान्छे, पशु बस्छन्, त्यो चाहिँ यो जमिनको भागमा बस्ने गर्छ। र यो जमिनको भागलाई चाहिँ हामी के भन्छौँ, यो जमिनको भागलाई हामी स्थलमण्डल भन्छौँ भने त्यसै गरेर यो पानीको सतह जुन छ त्यसलाई हामी चाहिँ यो पानी भरिएको भागलाई चाहिँ हामी जलमण्डल भन्छौँ भने जुन हाम्रो पृथ्वीको वरिपरि चाहिँ यसरी चाहिँ हावाले हाम्रो चाहिँ पृथ्वीको वरिपरि चाहिँ हावाले घेरेर यसरी बसेको छ र यो घेरिएको भूभागलाई चाहिँ हामी के भन्छौँ, वायुमण्डल भन्छौँ है भाइ बहिनीहरू। अब पहिलो नम्बरमा रहेको स्थलमण्डलको कुरा गर्दाखेरि हाम्रो पृथ्वीको एक चौथाइ भाग मात्र जमिन रहेको छ भने तीन चौथाइ भाग चाहिँ हाम्रो के त पानी रहेको छ र एक चौथाइ भागको जमिनलाई नै हामी के भन्छौँ, स्थलमण्डल भन्छौँ। यही स्थलमण्डलमा विभिन्न प्राणीहरू बाँच्ने गर्छन् र जलमा पनि धेरै प्राणीहरू बाँच्ने गर्छ र स्थलमण्डलमा पनि धेरै प्राणीहरू बाँच्ने गर्छन् र स्थलमण्डलमा हामीले घरहरू बनाएर बस्न सक्छौँ। हामीले खेतीपाती पनि हामीले स्थलमण्डलमै गर्छौँ, खेतीपातीहरू पनि हामीले स्थलमण्डलमै गर्छौँ। र स्थलमण्डलमा हामीले चाहिँ तीन किसिमका भूभागहरू देख्न सक्छौँ, जस्तै मैदान, पहाड, हिमाल र उपत्यका है। त्यस्ता चाहिँ विभिन्न भूभागहरू देख्न सक्छौँ र यो भूभागहरू पनि एकै नासको छैन, एकै नासको छैन। कुनै ठाउँमा चाहिँ हिमाल धेरै छ, कुनैमा पहाड छ, कुनै देश चाहिँ पुरै जमिनै जमिन, मैदानै मैदान मात्र छ। जस्तो इन्डियामा हेऱ्यौँ भने इन्डिया चाहिँ हाम्रो छिमेकी राष्ट्र भारत चाहिँ त्यसमा चाहिँ प्राय ठाउँहरू चाहिँ मैदानै मैदान मात्रै छ, खुल्ला चौर जस्तो मात्रै छ भने नेपालमा चाहिँ हामीले चाहिँ नि मैदान पनि देख्न सक्छौँ, ठुल्ठुला पहाड र हिमाल पनि देख्न सक्छौँ र पहाडलाई घेरेको जमिन उपत्यका पनि देख्न सक्छौँ है। जस्तो उदाहरणको लागि काठमाडौँ चाहिँ हाम्रो के हो त, उपत्यका हो, किनभने काठमाडौँ बीचमा रहेको सहर हो, जहाँनिर चाहिँ वरिपरि चाहिँ चारैतिर चाहिँ के त पहाडै पहाड रहेको छ र बिचको भागमा रहेको यसलाई चाहिँ हामी उपत्यका भन्छौँ है। काठमाडौँको वरिपरि यसरी हिमालहरू छ र त्यो हिमालहरू भनेको चाहिँ हाम्रो के त हिमाल र पहाडको बीचमा रहेको भागलाई चाहिँ हामी उपत्यका भन्छौँ है। अब पहाड र हिमालमा के भिन्नता छ त भन्दाखेरि यदि त्यो जमिन सम्म जमिन अर्थात् हाम्रो मैदानबाट अलिकति उठेको जमिन छ भने त्यसलाई हामी पहाड भन्छौँ। तर त्यो पहाडभन्दा पनि धेरै उचाइमा भएको, एकदमै धेरै जस्तो 7000 8000 मिटर माथिको चाहिँ पहाडहरूलाई चाहिँ हामी के भन्छौँ, हिमाल भन्छौँ। र त्यो हिमालहरूमा चाहिँ प्राय जस्तो के त हाम्रो चाहिँ हिउँ चाहिँ प्राय जस्तो परिरहेको हुन्छ भने पहाडतिर चाहिँ त्यति साह्रो हिउँ पर्दैन, किनभने तिनीहरू अलिक कम उचाइमा रहेको हुन्छ है भाइ बहिनीहरू। अब हामी हाम्रो दोस्रो सतह जलमण्डलको बारेमा पढ्न गइरहेका छौँ। जलमण्डल भनेको पानीले ढाकेको भाग, जुन भाग चाहिँ पृथ्वीको 3/4 भाग हो र त्यो 3/4 भाग पृथ्वीको चाहिँ पानीले ढाकेको छ र त्यही पानीले ढाकिएको भागलाई नै हामी के भन्छौँ, जलमण्डल भन्छौँ। जलमण्डल नदी, खोला, पोखरी, कुवा, समुद्र इत्यादिले बनेको हुन्छ र त्यो बनेका चिजहरू नै हाम्रो के त पानीको स्रोत पनि हो। जस्तै त्यो पानी चाहिँ दिउँसो पख चाहिँ घाम, न्यानो घाम लाग्दाखेरि, न्यानो भन्दा पनि तातो घाम लाग्दाखेरि त्यो बाफ भएर उडेर जान्छ र त्यो बाफ भएर उडेर जाने चाहिँ बादल बन्छ र यो बादल बनिसकेपछि यो बादलले चाहिँ वायुमण्डल बनायो, वायुमण्डलमा गएर बस्यो हैन। अनि त्योभन्दा पनि माथि गएर अलि चिसो भइसकेपछि अनि पानी पर्छ र त्यो वर्षा भइसकेपछि त्यो चाहिँ समुद्र, कुवा इत्यादिमा मिसिन्छ, त्यो चाहिँ हाम्रो फेरि जलमण्डलमा आइपुग्यो हैन। र कुनै कुनै ठाउँमा चाहिँ के हुन्छ, एकदमै उचाइ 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 भएको ठाउँमा चाहिँ जस्तो हिमालहरूको क्षेत्रमा चाहिँ त्यो बाफहरू चाहिँ माथि गइसकेपछि धेरै नै चिसो भएको हुनाले तिनीहरू चाहिँ हिउँमा परिवर्तन भएर आउँछ र त्यहाँ चाहिँ पानी पर्नुको सट्टामा चाहिँ के हुन्छ त, यो चाहिँ हिउँ, पानी चाहिँ हिउँको रूपमा चाहिँ तल आउने गर्छ है भाइ बहिनीहरू। र बाफ, हिउँ यिनीहरूलाई चाहिँ हामी सतह माथिको पानी भन्छौँ, किनभने धेरै माथि उचाइ जमिनभन्दा धेरै माथि रहेको हुनाले यिनीहरूलाई हामी सतह माथिको पानी भन्छौँ। समुद्र, नदी, नाला, खोला यिनीहरूलाई चाहिँ हामीले के भन्छौँ, सतहको पानी भन्छौँ भने मूलको पानी, इनार इत्यादि जुन चाहिँ जमिन मुनि पाइन्छ त्यो पानीहरू, त्यो जमिन मुनि पाइने पानीहरूलाई चाहिँ हामी के भन्छौँ, त्यसलाई जमिन मुनिको पानी भनेर भन्छौँ है त भाइ बहिनीहरू। अब हाम्रो आजको तेस्रो नम्बर अर्थात् वायुमण्डलको बारेमा पढौँ। वायुमण्डल भनेको हाम्रो हावाको तहले ढाकिएको भाग हो र हावाको तहले ढाकिएको भाग भनेको हाम्रो पृथ्वीको वरिपरि रहेको छ, त्यो पृथ्वीको वरिपरि रहेको छ र त्यो बाक्लो पनि छ हावाको तह चाहिँ। र हावाको तहमा चाहिँ हामी विभिन्न किसिमका ग्यासहरू, पानीको बाफहरू, धुवाहरू, धुलाका कणहरू, यो सबै चिजहरू चाहिँ मिसिएर बसेको हुन्छ भने वायुमण्डलमा पाइने मुख्य ग्यासहरू भनेको चाहिँ नाइट्रोजन ग्यास, जुन मुख्यतया यो चाहिँ बिरुवाहरूलाई चाहिँ बाँच्नको लागि चाहिन्छ, अक्सिजन जुन हामी मानवलाई बाँच्नको लागि चाहिन्छ, र अर्को भनेको कार्बन डाइअक्साइड जुन फेरि बिरुवाले नै प्रयोग गर्ने गर्छ है। हावामा पाइने धेरै किसिमका ग्यासहरू पाइन्छ, तर त्यो ग्यासहरूमा मुख्यतः तीन ग्यासहरू चाहिँ एकदमै के त महत्त्वपूर्ण ग्यासहरू, जसलाई हामी नाइट्रोजन, अक्सिजन र कार्बन डाइअक्साइड भन्छौँ। र पृथ्वीको सतहभन्दा 1600 किलोमिटर माथिसम्म फैलिएको हुन्छ हाम्रो वायुमण्डल। र यो तह चाहिँ जति यो जस्तो हाम्रो पृथ्वी भयो भने यो पृथ्वीभन्दा यो चाहिँ तह जति माथि बढ्दै गयो बढ्दै गयो बढ्दै गयो त्यति नै हाम्रो वायुमण्डलको तह चाहिँ पातलो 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 हुँदै गइरहेको हुन्छ है त भाइ बहिनीहरू। आजको यो वायुमण्डलको साथसाथै आजको कक्षा यहीँ समाप्त भएको छ। तपाईहरूलाई जाँदै जाँदै गृह कार्य दिएर जानेछु। आजका गृह कार्यहरूमा नम्बर 1 मा रहेको छ पृथ्वीको पानीको भागलाई के भनिन्छ, नम्बर 2 मा स्थलमण्डल भनेको के हो र नम्बर 3 मा रहेको छ वायुमण्डलको मुख्य 3 ग्यासको नाम लेख्नुहोस्। हस्त भाइ बहिनीहरू, यही गृह कार्यका साथसाथै आजको कक्षा यहीँ समाप्त भएको छ। तपाईहरूलाई कुनै सल्लाह सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।